आज हाम्रो सेफसुन्डो यात्राको डे 3 ब्लगमा स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। प्लिज अन्तसम्म हेर्नुहोला, धन्यवाद।
यो राजु होटल कागेनदेखि अब हाम्रो यात्रा सुरु हुँदैछ। आज डे 3 है, हामी घरबाट हिँडेको, तर ट्र्याकिङको हिजो 2 घन्टा ट्र्याकिङ गऱ्यो, आज 1 घन्टा 2 घन्टा ट्र्याकिङ गऱ्यो। अब आज चाहिँ होस् 8-9 घन्टा ट्र्याकिङ गरेर हामी आज झरना भिलेज पुग्ने, होटल पुग्ने निर्णय गरेको। कति बजी हिँड्ने हामी?
5:50मा।
आम क्याम
हेलो हेलो।
दामी भ्यू। लगभग आधी घन्टा हिँड्ने हामी। आधी घन्टा यात्रामा बेलास आइपुग्यो है हामी, बेलास। यही हो यहाँको सान अर्ग्यानिक बबाल। केटा हो तिमीलाई कोसेली है केटा हो, को कोलाई चाहिन्छ सम्पर्क गर्ने है यहाँ टक्कै।
मेरो यात्रा थुप्रै ठाउँ भयो है, रारा, गोसाइकुण्ड, नर्थ एबिसी, एबिसी, खप्तड, धेरै ठाउँमा गएँ। तर यो क्षेत्र सेफसुन्डोको बाटैभरि जुन यो गाँजाहरू देखेको छु, यत्तिको गाँजा चाहिँ मैले अहिलेसम्म अन्त कहीँ देखेको थिएन है। घरैभरि गाँजा, खेतैभरि गाँजा, बाटैभरि गाँजा, ओ my God.
ल गाइस, अहिले हामी चाहिँ भर्खरै लगभग 1 घन्टाको यात्रापछि एकदम मिठो सुन्दर दृश्य ठाउँमा फोटो खिच्दैछौँ है। अनि सेफसुन्डोको यात्रामा केटाहरू टक्क विड सुड हान्देर पुरा बबाल भएछैनन्, फेरि सब ठिक छन्, बुझ्यो। सबभन्दा बेस्ट लोकेसन फोटो खिच्नुको लागि यो हो। यहाँको लागि तपाईँले आधी घन्टा छुट्याएर आउनुपर्छ है। बेस्ट बेस्ट सबैभन्दा दामी पुल यही हो। सेफसुन्डोको ड्रिम भएको एकदम ड्रिम फोटो खिच्न मन लागेको ठाउँ हो यो। यस्तो बवाल छ है, तपाईँहरू आउनुपर्छ है। कहाँ सुतेर बसेको? उठ उठ, आऊ हिँड, कहिलेसम्म सुतेर बस्छ केटा तिमी, उठ।
यो ट्र्याकिङ हिँड्न सक्दिनँ भन्ने मान्छेको लागि मैले के भन्न चाहन्छु भने, यही दृश्यहरू, यो खोलाको सुसाहट, यो सुन्दर सुन्दर फुलको दृश्यहरू, यो ठाउँहरू हेर्दा हेर्दै हामीलाई हिँडेको पत्तै हुँदैन।
साङ्टा आइपुग्यो हामी यति बेला। साङ्टाको यो स्वागत रिसोर्ट भनौँ कि रेस्टुरेन्ट भनौँ केमा आइसक्यो है।
ट्र्याकको खण्डमा
स्वागत रिसोर्टमा आएछौँ हामी। तर अहिले यति बिहानै ब्रेक गर्नु नपर्ने, हामीले धेरै छिटो ब्रेक भयो अरे
आज पनि यताबाट सपिङ गरेर आएर सपिङ दिएर हामी त यहाँ
हेलो
मामाको घर लद्दाख हो उसको, अनि के टेन्सन।
हेलो, किन
मामाको घर।
जेनेटिकै त हो। अब हामी आज दिनको फर्स्ट ब्रेकफास्ट लिएर छेक्पातर्फ जाउँछौँ, छेक्पातर्फ है। हामी चाहिँ साङ्टा होटलबाट 9:20मा हिँड्दैछौँ बिहानको है। अब छेक्पा आउँछ 2-3 घन्टा हिँडेपछि, त्यही माथि भेट्नु होला है त। हस्, धन्यवाद। तपाईँले दिनुभएको थियो के गर्ने लेखेको? हामी बिहानदेखि हिँडेको लगभग 4 घन्टा पुरा भयो, थकै लाग्छ है। ल बिस्तारै जाने, आनन्दले पुग्ने हो। Welcome to Chhepka. छिटै आयो त छेप्का त यार।
छेप्का आइपुग्यो हामी। We are in Chhepka.
करिब 2828 मिटरमा रहेको यो छेक्पा गाउँ ट्र्याकिङ मार्गमा पर्ने एउटा छोटो गाउँ, जहाँ यात्रा गर्नेहरू विश्राम गरेर अगाडि बढ्ने गर्छन्। छेक्पा निकै नै सुन्दर गाउँ।
ल छेप्का आइपुग्यो। छेप्का अझै छ 4-5 घन्टा हिँड्ने। नहाने केटा खान्छ क्या। Welcome to Chhepka.
लगभग बिहान हामी 6 बजे हिँडेका थियौँ कागेनीदेखि र 5-6 घन्टाको यात्रापछि हामी छेक्पा आइपुगेका छौँ। निकै नै मनमोहक दृश्यहरू हेर्दै रमाउँदै आज यहाँसम्म आइपुग्यौँ। आज हाम्रो बसाइ झरनासम्म जाने प्लान थियो, तर हेरौँ बाटोमा के हुन्छ कसो हुन्छ। पुग्ने चाहिँ झर्नै भनेको छौँ, हेरौँ।
छेप्कादेखि अगाडि लाग्यो हामी खोलोको तिरैतिर है, मजाको भ्यू छ। अगाडि लाग्यो केही छैन। अब हामी 4 घन्टाको यात्रापछि एक ठाउँ पुग्छौँ। बेलुकासम्म झरना बढ्ने सरसर लाग्छ, हेरौँ के हुन्छ है त।
छेक्पादेखि थोरै अगाडि गएपछि हामीले यो दृश्य, सुन्दर दृश्य देख्न सक्छौँ है। यहाँ दुई चारवटा फोटो सेसन गरेर मात्रै जानु होला तपाईँहरू। आनन्द छ, थकै मार्नुहोस्, अझै हिँड्न पर्ने धेरै नै छ।
ठिक छ, ब्रेक भयो है, कफी ब्रेक। त्यसके बाद हामी जाँदैछौँ मासतिर। अब आज हाम्रो बसाइ झरनासम्म पुग्ने योजना थियो, तर फोटो खिच्दा भिडियो खिच्दा केटाहरू टाइम लगायो धेरै नै। के छ सागर, ठिक छ नि? के भन्नु छ अरू?
एकदम बवाल रमाइलो भइरहेछ होइन, घुम्ने भनेको यस्तो
भन्नु छैन। घुम्दै घुम्दै यो सेपसुन्डको यात्रा मिठो हुनेछ है।
हामी कफी ब्रेक गरेर लाग्यौँ आफ्नो गन्तव्यतर्फ। फेरि यहाँबाट हिँड्दैछौँ। मौसम निकै नै अनुकूल वातावरण छ, तर पानी पर्ला जस्तो भइरहेको छ है।
आज हामी अहिले माथि के गाउँ छ, रिगमा के गाउँ छ, त्यहाँसम्म पुग्ने भनेको हो। अब हेरौँ कहाँसम्म पुगिन्छ। हिँड्दा हिँड्दा निद्रा पनि लागिसकेको छ। फोटो खिचेर भिडियो गर्दा नै टाइम धेरै भयो क्या हाम्रो।
यो सेफोसुन्डो जाने ट्र्याकमा हिँड्दाखेरि पुलहरू धेरै नै रहेछन् है। त्यही पुलले पनि यति आनन्द दिने रहेछ है। हामी फोटो खिच्दै आफ्नो थकानहरू दूर गर्दै रमाउँदै हिँडिरहेका थियौँ।
ल ठाउँ आयो यो थाहा छैन, तर पुल चाहिँ दामी छ।
पुल त धेरै नै छ, तर दामी दामी छ पुलहरू।
काठ पनि देख्नुहुन्छ है। डोल्मा टी हाउस आयो, रमाइलो छ। तर अचम्म चिज के देख्न पाइन्छ भने यहाँ पुरै ओखरै छ क्या, ओखर ओखर होइन, यो पुरै ओखरको बुटो, पुरै यो पुरै ओखरको बुटो है गाइज। बेला आयो बिहानदेखि हिँडेको 6 बजीदेखि बल्ल कालो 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 सुरु हुँदैछ। तेप्पाइ तेर्पाइ तेर्पाइ छ बाटो। ठिक सेफ्टीको ट्र्याकिङ चाहिँ लेडिज दिदी बहिनीहरूको मजाले आउनु सक्नुहुन्छ है। के छ खबर? ठिक छ? ठिक छ, मजा आछ?
से फोक्सुन्डो ट्रेल नेपालको डोल्पा जिल्लामा पर्ने एक मनोरम पदमार्ग हो, जुन पर्यटकहरूको लागि साहसिक यात्रा र प्राकृतिक सुन्दरताको सङ्गम हो। यो ट्रेल विशेष गरी से फोक्सुन्डो तालसम्म पुग्नको लागि प्रयोग गरिन्छ, जुन नेपालको सबैभन्दा गहिरो र सुन्दर निलो हिमाली ताल पर्दछ। यो ट्रेल से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र पर्दछ। यहाँ रेड पान्डा, हिम चितुवा, निपथ्य वनस्पति र दुर्लभ चराहरू पाइन्छ। यदि तपाईँ भिडभाडबाट टाढा शान्त र मौलिक नेपाली संस्कृति अनुभव गर्न चाहनुहुन्छ भने यो से फोक्सुन्डो ट्रेल निकै उत्कृष्ट गन्तव्य हो। यदि तपाईँलाई ट्रेकिङ प्लान बनाउन सहयोग चाहिन्छ भने हामीलाई भन्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक सब्सक्राइब गर्नुहोला।
ल है, अथक प्रयासको हिँडाएपछि अब हामी छिट्टै नै एउटा टी हाउस पानी सानी भर्नको लागि राम्रो ठाउँ रहेछ एउटा, म देखाउँछु। यहाँ पानी भर्नु पाइन्छ होला सायद, पानी सकिएको छ है। पानी भरपुर मात्रामा पनि जाने हेर्नुहोस् त। अहिले यति बेला हामी यो सिडाक टी हाउसमा छौँ। युट्युबमा एकदमै देखेको प्रख्यात ठाउँ, कतिखेर पुग्ने होला भन्छ, फाइनली पुग्यो आज हामी सिडाक टी हाउस, सेफुन्डो सिडाक।
त्यसमा राखिदिनु राख्नुहुन्न र
थम्बोमा पानी हालेको हुन्छ अनि एकछिनमा पाक्छ।
च्याउचौ खाएको चटपट बनाएर यस्तो मिठो भएछ नि, सायद यहाँको वेदरले गर्दा पनि होला है, हामी साथीहरूको साथले गर्दा पनि अझै मिठो भएको छ है। हामी चाहिँ हिजो झरेको, यो मङ्गलबार झरेको हो के अरे दुनै सुलीगढ, त्यहाँबाट हामी रिगमा आएको हो। सुमन भाइहरू पनि रिगमा आएर रहेछ, म्यासेज हिजो आएछ मलाई, कहिले आइनु। हामी आज माथि बस्ने सल्लाह छ, अब कहाँसम्म पुगिन्छ हेरौँ है, केटाहरू आउँदैछन्। ल गाइज,
से फोक्सुन्डो लेकतर्फ जानु भनेको केवल ट्रेकिङ मात्र होइन, यो अनुभव आफैमा एक प्राकृतिक यात्रा, आत्मसात गर्ने मौन प्रकृति अनि खोलाको छेउ रमाइलो पलहरूको सङ्गम हो। खोला नजिक रमाइलो गर्ने अनुभूति झन विशेष हुन्छ, किनभने डोल्पाको ती सफा चिसो पानीका खोला नदीहरूले यात्रालाई प्राकृतिक सङ्गीत दिइरहेका हुन्छन्। पानीको छेउबाट ट्रेल गर्नु बेग्लै आनन्द हुन्छ। जब तपाईँ झारकोट, सुलीगाड वा छेप्का हुँदै जानुहुन्छ, खोलाहरूले तपाईँलाई पछ्याइरहेको हुन्छ, बाटोसँगै बगिरहेको हुन्छ। खोला किनारमा बसेर थकाइ मार्दा पानीको आवाजले मन शान्त हुन्छ। धेरैजसो ठाउँमा खोलाको पानीले बाटो काट्नुपर्छ, त्यसको बेग्लै आनन्द हुन्छ।
फाइनल्ली आयो। कहाँ हो यो? पानी पनि दह्रो परेछ है, हेर आज बास्ने होला जस्तो पानी पऱ्यो। यस्तो हेर्नु त, यति पानी परेछ। कुन ठाउँ थाहा छैन, कुन ठाउँ हो यो? राँची कति हो? राँची हो नि यो? राँची कति लाग्छ अझै? ल
दाजु रमाइलो गरेको है दाजु।
के भएर हामी आज कति घन्टामा राँची पुग्ने भनेको अरे?
उडाखालि मलाई नभन्नु है।
भाइ कति घन्टा राँची पुग्ने भनेको? कति घन्टामा? कति घन्टामा?
1.5 घन्टा जम्मा, 1.5 घन्टा, 1.5 घन्टामा जम्मा हामी राँची पुग्यो।
कति बज्यो?
उता झारखण्ड राँची
सेफल्टो पुग्ने मान्छे।
तालमा पुग्ने मान्छे हामी उहाँ सय पुग्छुको राँची पुग्ने ठाउँमा झारखण्डको राँची पुग्न लागिसक्यौँ यहाँ।
भर्खर भर्खर पानी पर्दाखेरि यहाँ पुरै हिउँ नै परेछ यहाँ। हेर्नु त। कसलबाट 2.5 घन्टामा राँची आइपुगेको छौँ यति बेला है। आजको हाम्रो बसाइ खुवाइ यहीँ हुनेछ, भोलिदेखि फेरि हाम्रो कन्टिन्यू हुनेछ सेफल्टोको लागि। ल अब आज हामी राँचीमा छौँ होइन। आजको बसाइ रुम पनि ठिक्क राम्रो पाइयो, 1500को रुम, भाले 5500।
10,000को बिल फाटेर नि भयो आज।